नेप्सेमा अहिले एकदमै ठुलो म्यानिपुलेसन हुँदैछ र मोर देन 95% ट्रेडर्सहरू आत्तिएका छन्। यो चार्ट हेर्नुहोस्, this is one month time frame chart of NEPSE। यसमा एउटा प्याटर्न नोटिस गर्नुहोस्। जब जब बुलिन्जर ब्यान्ड यसरी स्क्विज भएको छ मन्थली टाइम फ्रेममा, मार्केट एकदमै एग्रेसिभली बढेको हिस्ट्री छ। यहाँ हेर्नुहोस्, त्यसपछि यहाँ पनि एकदमै स्क्विज भयो र पछि यसरी बढेको हो। अर्को यहाँ रिसेन्ट टाइममा हेर्नुहुन्छ भने सेम प्याटर्न यहाँ रिपिट हुँदैछ। अर्को यो चार्ट हेर्नुहोस्, जब जब बुलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई टच गरेको छ, त्यति बेला प्राइस एकदमै स्ट्रङली रिबाउन्स भएको हिस्ट्री छ। यहाँ हेर्नुहोस्, त्यसपछि यहाँ हेर्नुहोस्, अर्को यहाँ हेर्नुहोस्, त्यसपछि यहाँ पनि हेर्नुहोस्। And recent case is also same, price lower ब्यान्डमा अहिले ट्रेड हुँदैछ। एन्ड नेक्स्ट यो चार्ट हेर्नुहोस्, this is one day time frame chart of NEPSE। यसमा बुलिन्जर ब्यान्डको होइन, आरएसआईको कुरा नोटिस गर्नुहोस्। प्राइस यहाँबाट बढ्न थाल्यो, मिन्स त्यति बेला आरएसआई 19मा थियो, त्यहाँदेखि प्राइस बढ्न थाल्यो। एन्ड then यो करेक्सन फेजमा आरएसआई त्यस्तो घटेको छैन, RSI is still positive। जुन यहाँ हेर्नुहुन्छ भने जस्ट यो 2-3 दिनको क्यान्डल बढ्दाखेरि आरएसआई 30बाट फेरि रिबाउन्स भएको छ, which is bullish divergence signal। र यो कुराले मार्केटमा एकदमै मजाले काम गर्छ। ओके, धेरै टाइम वेस्ट नगरी let's get in the main topic। धेरै होइन, म हजुरहरूलाई three types of stock suggest गर्छु। आउट अफ that तपाईँले थोरै एनालाइसिस गरेर आफै डिसिजन लिनुहोला। फर्स्टमा रहेको छ टिटिएल, सानबी, डिएचइएल and Bandipur. Don't worry, these are similar types of stocks and एकदमै सर्टमा स्टक चार्ट एक्सप्लेन गरिदिन्छु। टिटिएलको यो चार्ट हेर्नुहोस्। प्रिभियसली हेर्नुहुन्छ भने प्राइस यहाँदेखि बढ्न थालेको थियो र अगेन प्राइस त्यही लेभलमा छ। यो एरियाबाट अलिकति म्यानिपुलेसन हुनसक्छ, त्यो अर्कै कुरा हो, बट यहाँदेखि हामीले टार्गेट राख्ने हो भने मिनिमम पनि यो लेभल हाम्रो टार्गेट हुनुपर्छ। नेक्स्ट चाहिँ यो लेभल or we can say यो लेभल हाम्रो मिनिमम टार्गेट हुनुपर्छ, मिन्स 30%को हाम्रो टार्गेट मिनिमम पनि हुनुपर्छ। र फर्दर यदि सबै कुरा पोजिटिभ रह्यो भने यस्तो यहाँ ट्रेन्ड लाइन तान्नुहोस्, प्राइस यो ट्रेन्ड लाइनलाई मिट गर्न सक्छ, मिन्स 50देखि 52%सम्मको टार्गेट हामीले इजिली मिट गर्न सक्छौँ, यदि यहाँदेखि बुलिस मोमेन्टम कन्टिन्यू भयो भने। नेक्स्ट सानबी। Now सानबीमा पनि सेम प्याटर्न छ। प्राइस यहाँदेखि बढ्न थालेको थियो र अगेन अहिले सेम त्यही प्राइस रेन्जभित्र छ। यहाँ यदि बाई गरियो भने हाम्रो मिनिमम टार्गेट पनि सेम यो लेभल हुनुपर्छ, जुन कि हाम्रो 70%को टार्गेट हो, which is एकदमै ह्युज टार्गेट। र त्यसपछि हाम्रो नेक्स्ट टार्गेट मिन्स 32% or यो 38%को टार्गेट हुनुपर्छ। बट स्टिल हाम्रो मेन टार्गेट चाहिँ यही लेभल हुनुपर्छ, मिन्स 58%को मेन टार्गेट। अर्को छ डिएचइएल। Now यो स्टक हेर्नुहुन्छ भने यो स्टक चाहिँ यहाँबाट बढ्न थालेको हो, which means यहाँ अझै पनि घट्ने ठाउँ छ, बट यो एरिया भनेको एकदमै बेस्ट एरिया हो टु बाई। हामीले यदि यो एरियामा बाई गऱ्यौँ भने, मानौ यही एलटिपीमै बाई गऱ्यौँ भने मिनिमम टार्गेट पनि यति हुनुपर्छ, 22%को टार्गेट, या त हाम्रो मेन टार्गेट चाहिँ यतासम्म हुनुपर्छ। And the next one is Bandipur। न बन्दीपुरमा हेर्नुहुन्छ भने जुन यहाँबाट बढ्न थालेको स्टक यो लेभललाई म्यानिपुलेट गरेको छ अहिले, यो चाहिँ अहिले म्यानिपुलेसन फेजमा छ। यहाँ हेर्नुहुन्छ भने प्राइस यो लेभलबाट अहिले लगभग 5-6%, 7-8% भनौँ, 7-8% डाउनमा छ। अब मानौ हामीले यो स्टक अहिलेकै प्राइसमा बाई गऱ्यौँ भने, यो एरियामा बाई गऱ्यौँ भने हाम्रो मिनिमम टार्गेट पनि यति हुनुपर्छ, मिन्स 20%को हाम्रो मिनिमम टार्गेट हुनुपर्छ। र अल्दो हाम्रो मेन टार्गेट चाहिँ फेरि पनि यही लेभलतिर हुनुपर्छ। यो जुन क्यान्डलको ल छ, यो क्यान्डलको लतिर हाम्रो मेन टार्गेट हुनुपर्छ, मिन्स 1000तिरको हामी टार्गेट राख्न सक्छौँ, 52% टार्गेट। Now यो सबै भयो एउटा types of stock, all are similar। तपाईँ कुनै एउटा स्टक बाई गर्न सक्नुहुन्छ। सेकेन्ड टाइप्स अफ स्टकमा म दुईवटा स्टक सजेस्ट गर्छु। सिएफसिएल फर्स्टमा। पुल ब्याक आउँदा पनि यहाँ रेजिस्टेन्स माथि नै भनौँ न, एक किसिमको यो रेजिस्टेन्समै प्राइस कन्सोलिडेट हुँदैछ। यसको टार्गेट हामीले सेट गर्दाखेरि फिबोनाची एक्सटेन्सन युज गर्नुपर्ने हुन्छ। लाइक यहाँ टपमा हाल्नुहोस् र बटममा हाल्नुहोस्, यसरी हामी टार्गेट सेट गर्न सक्छौँ। जुन हाम्रो टार्गेट चाहिँ यदि हामीले यहाँ बाई गऱ्यौँ भने हाम्रो मिनिमम टार्गेट पनि 10% to 14-15% हुनुपर्छ। त्यसपछि मेन टार्गेट चाहिँ 25%को हुनुपर्छ। ओके, यो सिएफसिएल हेर्नुभयो। Now BFC. Now यो स्टकमा चाहिँ सेम त्यही प्याटर्न छ, भल्युम चाहिँ बढिरहेको छ। यो स्टकमा बढ्यो, त्यसपछि फेरि अहिले पुल ब्याकमा आएको छ। यसमा पनि हामीले टार्गेट सेट गर्दाखेरि चाहिँ सेम त्यही फिबोनाची एक्सटेन्सन गर्नुपर्ने हुन्छ। यो स्विङ हाई भयो, स्विङ लो। स्विङ लो चाहिँ कहाँसम्म आउँछ थाहा छैन। हामीले बाई गर्दा चाहिँ यो एरियालाई फोकस गर्नुपर्ने हुन्छ। यो जुन ग्रिन सरी रेड क्यान्डल छ, यो रेड क्यान्डललाई फोकस गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ स्टप लस पनि सेट गर्नु होला, किनभने यो स्टक चाहिँ अलिकति म्यानिपुलेटिभ छ। सो स्टप लस सेट गर्दा चाहिँ यो जुन क्लोजिङ छ हाम्रो यताको, यो क्लोजिङतिर हामी स्टप लस राख्न सक्छौँ, जबकि हाम्रो टार्गेट चाहिँ यता 600सम्म हुनसक्छ। ओके, यो दुईवटा भयो सेकेन्ड टाइप्स अफ स्टक्समा। यहाँबाट पनि तपाईँले एउटा चुज गर्न पाउनुभयो। थर्ड नम्बरमा रहेको छ एसजिएचएल, टिपिकेएचएल, वाइएमएचएल एन्ड केएएचएल, यो सबै आइपिओ स्टकहरू हुन्। खासै धेरै कुराहरू छैन, तै पनि एकचोटि हेरौँ है त। एसजिएचएल यहाँ देख्न सक्नुहुन्छ, आरएसआई पनि आएन यसको। सो मैले आरएसआई चाहिँ रिमुभ हानिदिएँ। नाउ यहाँ प्राइस हेर्नुहुन्छ भने यो लेभललाई लो बनाएको छ, जबकि क्लोजिङ प्राइस हाम्रो यो भयो। So this is strong support, अहिलेलाई एकदमै राम्रो सपोर्ट हो यो। र यहाँदेखि बाउन्स ब्याक हुँदा चाहिँ हामीले फेरि पनि एक्सटेन्सन युज गर्नु, फिबोनाची एक्सटेन्सन नै युज गर्नुपर्ने हुन्छ। यतातिर बाई गर्दा हाम्रो मिनिमम टार्गेट पनि यो जुन क्लोजिङ छ, कतिको, 502को क्लोजिङ छ, यो हाम्रो मिनिमम टार्गेट हुनुपर्छ। नेक्स्ट टार्गेट चाहिँ यो जुन हाई छ, त्यो हाई हाम्रो नेक्स्ट टार्गेट। मेन टार्गेट चाहिँ स्टिल हाम्रो यो 574को हुन्छ। फर्दर यदि बुलिस मुभमेन्ट कन्टिन्यू रह्यो भने हाम्रो टार्गेट यहाँसम्म पनि हुनसक्छ है। नेक्स्ट टिपिकेएचएल, यहाँ एउटा कुरा मैले नोटिस गरेको चाहिँ यहाँ लो टु हाई फिबोनाची तान्दाखेरि यो यसको प्राइस अहिले 0.618 लेभलमा ट्रेड हुँदैछ। र अर्को कुरा के छ भन्दाखेरि भल्युम चाहिँ यसको खासै धेरै छैन। भल्युम बार मैले यहाँ लगाएको छैन, तर भल्युम चाहिँ खासै छैन। त्यही डेली एभरेज भल्युम 25-30 हजारको होला। अब यहाँदेखि बढ्ने चान्सेस नै धेरै छ। अनि बढ्दाखेरि हाम्रो टार्गेट कति त? मिनिमम पनि हाम्रो यो टार्गेट त हुनै पर्यो। यो 11%को भयो। अर्को हाम्रो मेन टार्गेट चाहिँ यतिसम्म कम्तीमा 20% हुनुपर्छ। फर्दर यदि बुलिस मुभमेन्ट कन्टिन्यू रह्यो भने हाम्रो यो टार्गेट हुनुपर्छ। त्यसपछि फेरि फिबोनाची तान्ने, फिबोनाची एक्सटेन्सन तान्ने। अर्को वाइएमएचएल, यो पनि सिमिलर टाइप अफ स्टक नै हो। यसमा पनि हामीले यदि यतातिर बाई गऱ्यौँ भने हाम्रो मिनिमम टार्गेट पनि यति हुनुपर्छ, which is 14%, 14-50% भनौँ। र अर्को टार्गेट हाम्रो यो क्लोजिङ जुन छ नि, यो क्लोजिङ हाम्रो नेक्स्ट टार्गेट हुनुपर्छ। स्टिल हाम्रो मेन टार्गेट चाहिँ this will be our main target। जुन यो पिक हाई छ, this will be our main target। Okay, यो पनि सेम भयो। त्यसपछि केएएचएल, यो स्टक पनि सेम प्याटर्नमै छ। जस्तै यहाँ हेर्नुहुन्छ भने यो हाम्रो लागि एकदमै सेफेस्ट इन्ट्री जोन भयो, किनभने आजको क्लोजिङ चाहिँ सबैभन्दा तलतिर रहेको छ। अनि यहाँदेखि बाई गर्दाखेरि, यहाँ हामीले बाई गर्दाखेरि हाम्रो मिनिमम टार्गेट पनि यो हुनुपर्छ, नेक्स्ट टार्गेट यो हुनुपर्छ, then यहाँसम्म हाम्रो सेकेन्ड टार्गेट हुनुपर्छ। र अर्को हामीले यदि फर्दर बुलिस मुभमेन्टम कन्टिन्यू रह्यो भने हाम्रो टार्गेट चाहिँ यतासम्म हुनुपर्छ, यतासम्म, or we can say slightly यो माथिको लेभल पनि हुनसक्छ। सो यहाँ हेर्नुहुन्छ भने कति पर्सेन्ट भयो? 25% to 40%सम्मको हाम्रो टार्गेट हुनुपर्छ। ओके, सो यो सबै आफूले पनि एनालाइसिस गर्नु होला। यिनी स्टक्सहरूमा चाहिँ प्रफिट टार्गेट अलिक धेरै छ, रिस्क अलिक कम छ। र यदि तपाईँ नेप्सेमा एक्टिभली ट्रेड गरिराख्नु भएको छ भने म तपाईँलाई एउटा एप सजेस्ट गर्छु, स्टकयान। This is not like a normal app। यसमा तपाईँले सिम्पल अकुमुलेसन डिस्ट्रिब्युसन डेटाहरू फ्रीमा पाउनुहुन्छ, which is ad free। र यदि तपाईँलाई एडभान्स ब्रोकर एनालाइसिस डेटा चाहिएको छ भने स्मार्ट मनी ट्र्याकर भन्ने प्रिमियम सब्सक्रिप्सन लिन सक्नुहुन्छ, जसभित्र चाहिँ ब्रोकर ट्र्याकिङको लागि धेरै फिचरहरू छ। नेक्स्ट स्टक स्क्यानर टुल्स, जुन एक्टिभ ट्रेडरको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। यहाँ आरएसआई फिल्टर छ, MACD, fundamental scanner, EMA, SMA scanner, Bollinger Band, volume स्क्यानरहरू भयो, trend line breakout, price and volume, parallel च्यानलहरू, टन्नै फिचरहरू छ। सबै एकदमै इम्पोर्टेन्ट हो। So download Stockyan from Google Play Store or the App Store and start using from today for better trading decision।